नमस्ते। यौन तथा प्रजनन स्वास्थ्य र मानसिक स्वास्थ्यका विभिन्न विषयमा छलफल गर्ने पडकास्ट गुलाबी संवादको आजको श्रृङ्खलामा स्वागत छ। म सविता। आज हामीले यौन तथा प्रजनन स्वास्थ्य र अधिकारका विभिन्न विषयलाई केलाउने क्रममा प्रजनन स्वास्थ्यको एउटा महत्त्वपूर्ण विषयमा छलफल गर्न लाग्दैछौँ। आजको विषय चाहिँ हामीले आईभीएफको बारेमा कुराकानी गर्नेछौँ। आईभीएफ भनेको के हो र नेपालमा यसको कतिको सहज उपलब्धता छ लगायतका विषयमा छलफल गर्नेछौँ। त्यसको लागि आज मसँग हुनुहुन्छ डाक्टर पदमराज पन्त, नेपाल गाइनोकोलोजिस्ट सोसाइटीको प्रेसिडेन्ट पनि हुनुहुन्छ र सँगसँगै उहाँले ग्रान्डी र ह्याम्स हस्पिटलमा काम गर्नुहुन्छ। स्वागत छ स्त्री तथा प्रसुति रोग विशेषज्ञ तथा आईभीएफ विशेषज्ञ डाक्टर पदमराज पन्तलाई।
धन्यवाद।
सर, आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
आज हामीले गुलाबी संवादमा आईभीएफ भनेको के हो भन्ने कुरा जान्ने प्रयास गर्नेछौँ र आईभीएफ चाहिँ नेपालमा कतिको कस्टली छ, कसरी मान्छेले यसको पहुँचमा पुग्न सक्छन् भन्ने विषयमा छलफल गर्छौँ। सुरुवात चाहिँ आईभीएफ भनेको के होबाट गर्नु मन लाग्यो सर?
अब आईभीएफ भन्दाखेरि साधारण भाषामा भन्दाखेरि कृत्रिम गर्भाधान भन्नु पर्यो यसलाई। कृत्रिम गर्भाधान हामीले प्राकृतिक तौरबाट नभएर कृत्रिम तरिकाले गरिने गर्भाधानलाई चाहिँ हामीले आईभीएफ भनेर भन्छौँ।
हजुर।
अब त्यसको लागि थोरै हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि आईभीएफ कसरी हुन्छ, के हुन्छ भने के हो भन्दाखेरि सबैभन्दा पहिला यो चाहिँ हाम्रो मैले सधैँ बिरामीहरूलाई पनि बुझाउने एउटा यो तस्बिर बनाउँछु।
हजुर। हजुर।
यो पाठेघर हो हजुरको, यो पाठेघर महिलाहरूको पाठेघर यस्तो हुन्छ। यो पाठेघर यसरी तल योनिसँग जोडिएको हुन्छ, दुईतिर दुईवटा अन्डाशयहरू हुन्छन्, दुईवटा अन्डा ल्याउने डिम्बवाहिनी नलीहरू हुन्छन्।
हजुर।
अब नर्मल आफै गर्भधारण हुनको लागि के हुन्छ त भन्दाखेरि महिलाहरूको जसको ठिक्क 28-30 दिनमा महिनावारी हुन्छ त्यस्तो महिलाहरूको धेरैजसोको अब अन्डाशयहरूबाट मिन्स सुरु भएको, आज महिनावारी सुरु भयो भने आजको चौथो पाँचौँ दिनदेखि यो अन्डाशयहरूबाट थुप्रै अन्डाहरू बढ्न थाल्छन्। तिनीहरूमध्ये एउटा अन्डा छिटो छिटो बढ्छ र बाँकी अन्डाहरू बढ्न बन्द हुन्छन्। त्यो छिटो बढ्न थालेको अन्डा महिनावारी सुरु भएको 13-14 दिनमा, जसको 28-30 दिनमा महिनावारी हुन्छ त्यस 13, 14, 15 दिनतिर अन्डाशयबाट अन्डा झरेर पेटभित्र झर्छ। अनि झरेको अन्डा चाहिँ लाई यो नलीले, डिम्बवाहिनी नलीले सानो औँला जस्तोहरू हुन्छ यसमा, झुप्पा जस्तो, त्यसले समातेर आफूभित्र तानेर लगेर जान्छ। र यो अन्डा यहाँबाट झरेपछि 12 घन्टा जति बाँच्छ र त्यो समयभित्रमा यौन सम्पर्क भएछ महिला पुरुषको भने अनि जुन वीर्य झर्छ योनिमा, त्यसमा चाहिँ थुप्रै शुक्राणुहरू हुनुपर्छ बच्चा पाउनुको लागि, करोडौँमा शुक्राणुहरू हुनुपर्छ, कम्तीमा 15 मिलियन शुक्राणु 1 मिलिलिटर वीर्यमा हुनुपर्छ भनेर भन्छौँ।
हजुर। हजुर।
तिनीहरूमध्ये जुन स्वस्थ खालका, दौडिन सक्ने खालका शुक्राणुहरू छन् तिनीहरू यहाँबाट पाठेघरको मुखबाट भित्र पस्छन् र यहाँ पुगेपछि, पाठेघरभित्र पुगिसकेपछि तिनीहरूले कमिलाले चिनीको बास्ना थाहा पाए जस्तै अन्डाको बास्ना थाहा पाउँछन् र जता अन्डा झरेको छ त्यतैतिरको नलीभित्रबाट गएर यो अन्डालाई नलीभित्रै भेट्छन्।
हजुर। हजुर।
भेटिसकेपछि तिनीहरूमध्ये एउटा शुक्राणु भित्र पस्ने मौका पाउँछ र त्यसबाट बच्चा हुन थाल्छ। अन्डाबाट हुन थालेको बच्चालाई यो नलीले फेरि बिस्तारै 5-6 दिन लगाएर तानेर यहाँ पाठेघरभित्र ल्याइ पुर्याउँछ।
हजुर।
त्यति बेलासम्म यो पाठेघरभित्र बच्चा बस्ने ठाउँ टक्क बाक्लो गलैँचा जस्तो हुनुपर्छ। यदि यहाँ पाठेघरभित्र टिबी लागेको छ, मासु पलाएको छ, क्युरोटहरू गरेको छ, पाठेघर कसैको सानो हुन्छ, बाङ्गोटिङ्गो हुन्छ, त्यस्तो भएछ भने बच्चा बस्न अप्ठ्यारो हुन्छ।
हजुर।
अब सबै राम्रो भइरहेछ भने आएर बच्चा बस्छ, यहाँ बढ्दै जान्छ बढ्दै जान्छ, 9 महिनापछि बच्चा पाइन्छ।
हजुर।
अब आईभीएफ भनेको के हो त भनेर भन्दाखेरि यदि सबैभन्दा पहिला आईभीएफ सुरु भएको चाहिँ यो नलीहरू जस कसैको बन्द भइदियो, रोग लागेका रहेछन् नलीहरू भने ती रोग लागेका नलीहरूले त अन्डा ल्याउन सक्दैन, बन्दै रहेछ भने त अन्डा पनि ओसार्न सक्दैन, बन्न थालेको भ्रूणलाई पनि ओसार्न सक्दैन।
हजुर।
नसक्ने भएको हुनाले नलीहरू बन्द भएका महिलाहरूको लागि बनाइएको प्रक्रियालाई चाहिँ आईभीएफ भन्छ। आईभीएफ भनेको के हो त भनेर भन्दाखेरि जुन हजुरले भन्नुभयो त्यसमा जुन अघि मैले भने यसमा 15 थुप्रै अन्डाहरू बढ्न थाल्छन्, तर यसमा नेचुरल प्राकृतिक तौरमा चाहिँ एउटा अन्डा ठुलो हुन्छ।
हजुर। हजुर।
अब आईभीएफ गर्दाखेरि के गरिन्छ त भन्दाखेरि यो जति बन्न थालेका अन्डाहरू हुन् तिनीहरूमध्ये एउटा पनि खेर नजाओस् भनेर त्यसलाई चाहिँ अरू बाहिरबाट हर्मोन भन्ने औषधिहरू लगाएर थुप्रै अन्डाहरू सबैलाई एउटा मात्रै अन्डा नबनेर प्राकृतिकमा एउटा बन्ने भयो।
हजुर।
तर अब हामीले कृत्रिम तरिकाले गर्दाखेरि बाहिरबाट हर्मोन लगायौँ भने त्यो सानो सानो अन्डाहरू पनि ठुला भएर जाने भयो।
कृत्रिम तरिकाले। हजुर।
ती अन्डाहरूलाई अनि सियोको माध्यमबाट योनिबाट भिडियो एक्सरेको गाइडेन्समा योनिभित्रबाट यहाँबाट तलबाट तानेर सियोले अन्डा बनिसकेपछि अन्डा बनेको अब 18, 19, 20 मिलिमिटरको अन्डाहरू भयो भने हामी त्यसलाई परिपक्व भएको भन्छौँ।
हजुर। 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 अन्डा चाहिँ हामीले त्यो गर्भाशयमै बनाउँछौँ कि बाहिर कतै भित्रै बनाउँछौँ?
त्यो भएको बेला भित्रै बन्ने, अन्डाशयमै बन्ने, हर्मोनहरू इन्जेक्सन लगाएपछि अन्डाशयमै बन्छ र त्यो अन्डाशयबाट अनि महिलाहरूलाई सुताएर नदुख्ने सुई लगाएर अनि सियोले त्यसलाई तानेर अन्डाहरू जम्मा गर्ने।
हजुर। हजुर। हजुर।
जम्मा गरिसकेपछि म श्रीमानको शुक्राणु लिने, शुक्राणुबाट सेचन गराइदिने अन्डालाई, अनि अन्डा बन्ने त्यसबाट भ्रूण बन्छ।
हजुर।
बन्न थालेको भ्रूणलाई 3 दिन 5 दिन, 3 दिनदेखि 5 दिनसम्मको भ्रूण बनिसकेपछि अनि फेरि महिलाहरूको पाठेघरभित्र राखिदिने प्रक्रियालाई चाहिँ आईभीएफ भनेर भनिन्छ।
हजुर। जस्तो नेपालमा चाहिँ आईभीएफ कहिलेदेखि सुरु भयो सर?
नेपालमा मेरो विचारमा 20-21 वर्ष भयो होला। हाम्रो भोला रिजाल डाक्टर साहबले भित्र्याउनु भएको प्रविधि हो नेपालमा पहिलोपल्ट।
हजुर।
ओम हस्पिटलमा उहाँले सुरु गर्नुभएको थियो। मेरो विचारमा 20-21 वर्ष भयो होला।
हजुर। नेपालमा चाहिँ 20-21 वर्ष पहिले भित्रिएको आईभीएफ प्रविधि चाहिँ काठमाडौँ भ्यालीभित्र मात्रै छ कि देशभरि सबै ठाउँमा कस्तो छ?
अहिले त नेपालभरिमा झन्डै 42-43वटा आईभीएफ सेन्टरहरू छन्। काठमाडौँ मात्रमा नभएर अहिले त नेपालको ठुलो सहरहरूमा विराटनगरमा, वीरगन्जमा, बुटवलमा, नेपालगञ्जमा पनि अहिले त्यो प्रविधि भइसक्यो।
हजुर। हजुर। हजुर।
अब गाउँतिर चाहिँ अझै छैन त्यो गाउँतिर ऊ भएर पनि त्यति साध्य हुँदैन, किनभने महँगो प्रविधि हो, त्यसको लागि दक्ष जनशक्ति चाहिन्छ अनि डाक्टरले त्यो गर्न सक्ने डाक्टर पनि चाहियो।
हजुर। हजुर।
र अर्को जुन अघि मैले भने भ्रूण बनाउने भनेर भ्रूण बनाउने प्राविधिकलाई चाहिँ इम्ब्रियोलोजिस्ट भनेर भन्छ।
हजुर।
इम्ब्रियोलोजिस्टहरू हाम्रो नेपालमा साह्रै थोरै छन्।
हजुर।
त्यसैले सबै ठाउँमा चाहिँ त्यो प्रविधि अझै पनि गाउँतिर चाहिँ छैन होला, तर मुख्य सहरहरूमा, नेपालको ठुलो सहरहरूमा अहिले सबै धेरै ठाउँमा छ।
हजुर। जस्तो हजुरले 40-42वटा आईभीएफ सेन्टरहरू छन् नेपालभरि भन्नुभयो होइन, यी 40-42वटा आईभीएफ सेन्टरबाट चाहिँ कतिजनाले लाभ लियो होलान्, कति दम्पतिहरूले चाहिँ यसको सकारात्मक प्रभाव उठाउनु भयो होला, फाइदा उठाउनु भयो होला भन्ने केही त्यस्तो तथ्याङ्क छ सर?
हजुर, त्यस्तो नेपालको खासै तथ्याङ्कै छैन अब। तर विवाहित दम्पतिहरूमा चाहिँ 10देखि 15% दम्पतिहरूमा निसन्तानपनको समस्या देखिन्छ।
हजुर। हजुर।
तर ती सबै दम्पतिहरूलाई आईभीएफै गर्नुपर्छ भन्ने हुँदैन।
हजुर।
धेरैजनालाई अरू उपायहरूबाटै भइसक्ने भयो भने कसै कसैलाई जसको चाहिँ अरू उपायहरूले गर्दाखेरि अब यो भनौँ न, अब कसैको चाहिँ शुक्राणु अलिकति कम छ भने बिउ छानेर राख्ने, नली अघि मैले देखाए जस्तै नलीहरू खुला छ, अरू सबै ठिकै छ, बिउको कमी रहेछ, या पाठेघरको मुखको कसै कसैको महिलाहरूको पाठेघरको मुखमा, धेरै महिलाहरूको पाठेघरको मुखमा एउटा सिगानको जस्तो जालो हुन्छ, त्यो चाहिँ यो अन्डा झर्ने बेलामा अलिकति पातलो हुनुपर्छ।
हजुर। हजुर।
तर कुनै कुनै महिलाहरूको त्यो जालोहरू एकदम बाक्लो भएर शुक्राणुहरूलाई भित्रै पस्न दिँदैन। त्यस्तो अवस्थामा चाहिँ पुरुषहरूको बिउलाई औषधिहरूमा छानेर, मिडिया भनेर भन्छौँ हामीले, मिडियाहरूमा छानेर भित्र राखिदिने प्रक्रियालाई चाहिँ इन्ट्रायुट्राइन इन्सेमिनेसन अर्थात् पाठेघरभित्र गरिने बीजारोपण भने बिउलाई चाहिँ छानेर पाठेघरभित्र राखिदियो भने त्यस्तो अवस्थामा धेरैजसो त्यसबाट पनि हुन्छ। कसै कसैको चाहिँ अब काउन्सिलिङबाटै भनौँ न, अब कसैको समयमा कोही कोही आउनुहुन्छ, के अरे निसन्तान दम्पति भएको, यौन सम्पर्क हप्तामा कतिपल्ट हुन्छ त भन्दाखेरि हप्तामा त हुँदैन डाक्टर साहब, महिनामा दुईपल्ट तिनपल्ट। अब आज अन्डा झऱ्यो, अब एक हप्तापछि यौन सम्पर्क भएपछि काम हुँदैन, किन त अन्डा त झरेपछि जम्मा 12 घन्टा मात्रै बाँच्छ।
हजुर। हजुर।
आयु चाहिँ 12 घन्टा हुन्छ अन्डाको।
त्यसैले आयु पाउ हुन्छ, अब कसै कसैको अलि लामो पनि हुनसक्छ, तर स्ट्यान्डर्ड चाहिँ 12-14 घन्टा मात्रै बाँच्छ त्यो शुक्राणु के अरे अन्डा।
हजुर। हजुर।
त्यसैले त्यो फर्टिलाइजेसन हुनको लागि, त्यो सेचन हुनको लागि समयमा यौन सम्पर्क भएको हुनुपऱ्यो, अनि अन्डा राम्रो बनेको हुनुपऱ्यो। अब कसैको अन्डा नबनेको पनि हुनसक्छ, त्यस्ता महिलाहरूलाई अन्डा बनाउने औषधि दिएर अब आइयुआई गरेर त्यो पाठेघरभित्र गरिने बीजारोपण गरेर पनि गर्न सकिन्छ।
हजुर।
सबैलाई चाहिँ आवश्यक पर्दैन। नेपालमा यतिको भएको छ भन्ने खास तथ्याङ्क चाहिँ छैन, तर आजभोलि एकदम फस्टाएको प्रविधि हो, धेरैले चाहिँ गरिराखेका हुन्छन्।
हजुर। हजुर। जस्तो हजुरले अघि भन्नुभयो नि कसैको पाठेघर सानो हुन्छ, कसैको बाङ्गो हुन्छ होइन, पाठेघरको प्लेसमेन्ट अनुसार पनि गर्भ रहने नरहने भन्ने कुराले पनि फरक पार्छ होइन। अब आईभीएफ चाहिँ कस्तो अवस्थामा गर्ने, के कस्तो समस्या, अब श्रीमतीलाई समस्या भयो अथवा श्रीमानलाई समस्या भयो, दुईटा कपलमध्ये कसलाई बढी समस्या हुँदाखेरि आईभीएफ गर्ने, कुन कन्डिसनमा चाहिँ आईभीएफ गर्ने सर?
अब आईभीएफ गर्नलाई एउटा त अघि मैले भने सबैभन्दा मुख्य कारण भनेको पाठेघरको जुन अन्डा ल्याउने नलीहरू छन्, डिम्बवाहिनी नलीहरू, त्यो नलीहरू बन्द भएको रहेछ भने अर्को विकल्प भएन, आईभीएफै गर्नु पर्यो।
हजुर। हजुर।
त्यस्तो महिलाहरूलाई अन्डा ल्याउने डिम्बवाहिनी नली बन्द छ भने कुनै पनि विकल्प हुँदैन, आईभीएफ गर्नै पर्यो। तर त्यो बाहेक अरू अवस्थाहरू जस्तो धेरैपल्ट बिउ छानेर राखिसक्यो तैपनि बच्चा बसेन, या चाहिँ शुक्राणुको मात्रा एकदमै कम छ होइन, अब हुनुपर्ने 15-16 मिलिमिटर के मिलियन पर मिलिलिटर भन्छ, एक मिलिलिटरमा 15-16 मिलियन भयो भने त्यो ठिक छ भन्छ।
हजुर। हजुर।
5 मिलियनभन्दा कम शुक्राणुहरू छ या चाहिँ शुक्राणु नै छैन कसैको, पुरुषहरूको खालि वीर्य मात्रै आउँछ तर त्यसमा शुक्राणु छैन भने त्यसलाई मेल इन्फर्टिलिटी अर्थात् पुरुषबाट हुने जुन चाहिँ निसन्तानपन छ त्यसले गर्दाखेरि धेरै कसै कसै पुरुषहरूको के हुन्छ, शुक्राणु अण्डकोषभित्र बनिरहेको हुन्छ तर बाहिर निस्किँदैन, त्यसमा निस्किँदैन, अड्किने रहेछ भने त्यस्तो पुरुषहरूको अण्डकोषबाटै शुक्राणु झिकेर तानेर निकालेर गर्नुपर्ने अवस्था रहेछ भने त्यस्तोमा भयो, त्यस्तोमा चाहिँ आईभीएफै गर्नु पर्यो। या चाहिँ अब कसैको महिलाहरूको अन्डाको भण्डारै रित्तिसक्यो, उमेर बढ्दै जाँदाखेरि महिलाहरूको अन्डाको भण्डार चाहिँ रित्तिँदै जान्छ।
हजुर। हजुर, हजुरलाई सोधिहाल्छु यसमै, कति वर्ष पुग्दाखेरि चाहिँ महिलाको अन्डाको भण्डारण रित्तिँदै जाने त्यस्तो क्रम चाहिँ कति वर्षदेखि स्टार्ट हुन्छ?
हजुर हजुर। अब सबैभन्दा बढी चाहिँ अन्डाको भण्डार हुने हजुरहरू आमाको पेटमा हुँदाखेरि 5 महिनाको गर्भ छँदाखेरि सबैभन्दा बढी हुन्छ त्यति बेला
भनेको गर्भावस्थामा।
गर्भावस्था आमाको पेटमा हुँदाखेरि, अनि त्यो जन्मिँदाखेरि अझै कम भएर जान्छ र जति जति उमेर बढ्दै गयो त्यो चाहिँ भण्डार रित्तिँदै जान्छ।
हजुर। हजुर। हजुर।
35 वर्ष नागेपछि एकदम छिट्टो रित्तिएर जान्छ। तर आजभोलि चाहिँ 35 वर्ष नै कुर्नु आजभोलि धेरै महिलाहरू 25-26 वर्षमा पनि अन्डाको भण्डार चाहिँ एकदमै कम भएका त्यस्तो महिलाहरू पनि थुप्रै आउनुहुन्छ।
हजुर।
त्यस्तो हो भने अब आईभीएफ गर्ने तर आफ्नोबाट हुने भयो नि, त्यसपछि अन्डाको भण्डारै रित्तिसक्यो भने अरूको भण्डा जुन चाहिँ अन्डा ल्याएर डोनर भनेर भनिन्छ त्यसलाई, अरूको दाताहरूबाट लिएर अनि आफ्नो श्रीमानको ठिक छ भने श्रीमानको शुक्राणु राखेर आमा बन्नु चाहिँ सकिने भयो।
हजुर।
त्यो चाहिँ त्यसमा पनि आईभीएफै गर्नुपर्ने भयो, नगरी हुँदैन।
हजुर।
भने अर्को चाहिँ एउटा हामीले अनएक्सप्लेन्ड इन्फर्टिलिटी भनेर भन्छौँ।
हजुर। हजुर।
अनएक्सप्लेन्ड इन्फर्टिलिटी भनेको के हो त भनेर भन्दाखेरि हामीले जाँच गऱ्यौँ, सबै थुप्रै जाँचहरू गऱ्यौँ, पुरुषको पनि जाँच गऱ्यौँ, महिलाको पनि जाँच गऱ्यौँ, कारण के पनि भेटिँदैन, तर बच्चा बसिरहेको छैन भन्ने त अनएक्सप्लेन्ड इन्फर्टिलिटी अर्थात् कारण नभेट्टाएको इन्फर्टिलिटी भनेर भनिन्छ।
हुँ। हजुर।
त्यस्तो अवस्थामा पनि अहिले अब यदि अनएक्सप्लेन्ड इन्फर्टिलिटी छ अनि आइयुआई बिउ छानेर राखिसक्यो त्यसले पनि भएन भने अर्को उपाय, त्यसपछि अर्को विकल्प चाहिँ आईभीएफ भनेर भनिन्छ।
हजुर।
र उमेर बढ्दै गयो, 40 वर्ष 45 वर्ष भइसक्यो अनि प्रयास गर्दै हुनुहुन्छ छैन, बच्चा बस्न सकेन भने त्यस्तो अवस्थामा पनि कसै कसैले चाहिँ अब टाइम वेस्ट नगर्ने हो कि भनेर त्यस्तोमा पनि गरिन्छ।
हुँ। हुँ।
तर त्यो चाहिँ एब्सोल्युट इन्डिकेसन अर्थात् गर्नै पर्ने अवस्था चाहिँ होइन, प्रयास गर्न सकिन्छ, त्यसमा आफै पनि प्राकृतिक तौरले पनि प्रयास गर्न सकिन्छ।
हजुर।
तर त्यसमा पनि यदि एकदम एप्रिहेन्सिभ अर्थात् एकदम चिन्तित भएर आएका छन् दम्पतिहरू, मेरो त बच्चै बसेन भएन भन्ने त्यस्तो अवस्थाहरूमा कसै कसैले म त गर्छु भन्ने, अब आजभोलि त ह्युमन राइट भन्ने कुरा पनि छ, म चाहिँ त आईभीएफ गर्न आएको थिएँ कि नगर्ने भन्ने हो भने त्यो अर्को उपाय हो, तर नगरिन हुने अवस्था चाहिँ होइन।
हजुर। हजुर। जस्तो हजुरले अघि भन्नुभयो नि आईभीएफ गर्दाखेरि चाहिँ मेनली महिलाको पाठेघरसँग उसको एग फर्टिलाइज कतिको भएको छ भन्ने कुराहरूसँग चाहिँ सम्बन्ध राख्यो। पुरुषको प्रजनन स्वास्थ्य, उसको स्पर्म काउन्टको कुराहरू त्यसले चाहिँ असर गर्छ कि गर्दैन सर?
एकदम धेरै गर्छ।
हजुर।
के अरे पहिला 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 धेरै जस्तो आजभोलि पनि अब महिलाहरूले चाहिँ अझै हाम्रो समाजमा चाहिँ
हजुर।
पुरै यसको चाहिँ सचेतना आइसकेको मैले पाएको छैन। अहिले पनि महिलाहरू आउँछन्, आएर चाहिँ के भन्नुहुन्छ भने डाक्टर साहब हाम्रो बच्चा बसेन, म जाँच गर्न आएको। मसित धेरैजना रिसाएर जानुहुन्छ।
हजुर।
मैले के भन्छु, मैले बाहिरै सूचनै टाँसिएको छु, निसन्तान दम्पतिहरू चाहिँ उपचारको क्रममा श्रीमान श्रीमती आउनु भयो भने प्लिज मकहाँ नआउनु होला, कृपया मकहाँ नआउनु होला।
हजुर।
किन त भन्दाखेरि महिला र पुरुषको सहभागिता उत्तिकै हुनुपर्छ। यो निसन्तानपनमा चाहिँ दुईजनै उत्तिकै उत्तरदायी हुन्छन् उसको लागि, त्यसमा बच्चा पाउनुको लागि। अब पुरुषहरूले चाहिँ आफ्नो कमी कमजोरी देखाउन चाहँदैनन् धेरै जसो, कसैको यौन उत्तेजना हुँदैन, अब त्यसले गर्दाखेरि बच्चा नभएको हुनसक्छ।
हजुर।
अनि अघि मैले भने महिनामा दुईपल्ट यौन सम्पर्क गरेर त बच्चा हुँदैन, बच्चा अन्डा झरेको बेलामा सम्पर्क हुनुपऱ्यो अनि बल्ल हुने भयो।
हुँदैन।
अनि कोही चाहिँ अब हाम्रो वालाहरू चाहिँ आध्यात्मवालाहरू आउनुहुन्छ, डाक्टर साहब औँसी पूर्णी एकादशीमा सम्पर्क हुँदैन, त्यो औँसी पूर्णी एकादशी हेर्दै गऱ्यो भने कहिले पनि बच्चा हुँदैन।
हजुर, त्यही बेला फर्टिलाइज, हजुर, अन्डा झऱ्यो भने।
त्यही बेला अन्डा झऱ्यो भने अन्डा झऱ्यो भने काम भएन होइन।
हजुर।
त्यसैले चाहिँ अब पुरुषको आफ्नो पुरुषको चाहिँ शुक्राणुहरू चाहिँ आजभोलि पुरुषहरू चाहिँ धेरै जसो खाडीमा जाने, हाम्रो यो बारीमा चाहिँ हामीले भन्छौँ नि कीटनाशक
हजुर।
औषधिहरू प्रयोग गर्ने, किचनमा सेफ काम गर्ने, ठुलो गाडीहरू चलाउने पुरुषहरूको धेरैको शुक्राणुहरूको खराबी हुन्छ।
के कारणले छ त्यो चाहिँ?
शुक्राणुहरूको कसै कसैको हुँदैन। अब त्यो अन्डकोषको तापक्रम प्राकृतिक तौरले हुनुपर्ने चाहिँ शरीरको बाँकी शरीरको तापक्रमभन्दा 2 डिग्रीले कम हुनुपर्छ, 2 डिग्री सेल्सियसले कम हुनुपर्छ।
हजुर।
तर अब त्यो जुन किचनमा बस्ने 8-9 घन्टा किचनमा सेफ काम गर्ने पुरुषहरू छन्, उनीहरू त 8-9 घन्टा तातोमा बस्छन्। त्यो तातोले गर्दाखेरि अन्डकोषको शुक्राणु बनाउने प्रक्रिया क्षमता नै घटेर जान्छ।
हजुर।
अनि जुन पेस्टिसाइड कीटनाशक औषधिहरू छन् तिनीहरूले पनि असर गरेर शुक्राणु बनाउने प्रक्रियालाई घटाइदिन्छ।
हजुर।
अनि त्यसैले त्यस्ता पुरुषहरूको चाहिँ आजभोलि थुप्रै आउँछन्, आयो सबै ठिक छ भने श्रीमतीको जाँचहरू सबै गराइरहेको हुन्छन्, तपाईँको खै त म सधैँ या त इक्जाम्पल दिने गर्छु।
हजुर।
धेरै पहिला 2054 सालको कुरा, 54-55 सालको कुरा, म टिचिङ अस्पतालमा भर्खर हामीले इन्फर्टिलिटी सेन्टर भनेर कान्तिगिरी म्याम हुनुहुन्थ्यो, उहाँले चाहिँ सुरु गर्नुभएको।
हजुर।
अनि मलाई त्यहाँ राखिदिनु भएको थियो, हेर तिमी उ गर भनेर। अनि एकजना महिला आउनुभयो 26 वर्षको। अनि उहाँ आएपछि हिस्ट्री लिए, उहाँको बारेमा सोधेँ गरेँ, अनि सबै ठिकै छ। अनि तपाईँ त्यसपछि खै त श्रीमान ल्याउनु भएन, कहाँ हुनुहुन्छ? श्रीमान घरै हुनुहुन्छ, श्रीमान सबै ठिकै छ। अनि पछि बुझ्दै जाँदाखेरि उहाँ चाहिँ उहाँको तेस्रो श्रीमती हुनुहुँदो रहेछ।
ए।
अनि मैले भने एकपल्ट श्रीमानलाई मैले भेट्न पाए राम्रो हुन्थ्यो नि एकपल्ट, किनभने तपाईँको त सबै ठिकै छ श्रीमानको। अनि भोलि अर्को दिन चाहिँ श्रीमानलाई लिएर आउनुभयो, 65 वर्षको यङ मैन आउनुभयो मान्छे। अनि 26 वर्षको श्रीमती, 65 वर्षको श्रीमान, अनि उहाँ चाहिँ तेस्रो श्रीमती हुनुहुँदो रहेछ।
श्रीमान।
अनि तपाईँले कहिले बिउ जचाउनु भएको छ त भनेर भन्दाखेरि छैन, मैले किन जचाउनु, 3टी छन् मसित, 3टीलाई पुर्याएको छु। अब त उहाँको विचारमा चाहिँ यौन सम्पर्क नै सबैभन्दा ठुलो कुरा भयो, उहाँको भित्र के छ थाहा छैन। एकपल्ट बिउ जचाउनु त कस्तो रहेछ, बिउ जचाएको छैन, शुक्राणु एउटा पनि छैन होइन। अब बच्चा भएन भने 3टी श्रीमती ल्याउने, खराबी आफूमा भएपछि काम भयो। त्यसैले मैले सधैँ भन्ने गर्छु, महिला पुरुष दुइटैको जाँच नगरिकन आजभोलि चाहिँ अब रिकरेन्ट मिसक्यारेज भन्छौँ, थुप्रै बच्चा गर्भ बस्ने तर सबै खेर जाने, त्यसमा पनि शुक्राणु नराम्रो रहेछ होइन, शुक्राणु अपाङ्ग रहेछन् भने त्यो बच्चा खेर जाने सम्भावना हुन्छ।
हजुर। हजुर। हजुर।
अब त्यो महिलाहरूलाई सबै जाँच गरेर हुन्छ, हामीले खोजिरहेको हुन्छौँ, पुरुषको चाहिँ जाँचै गर्दैनौँ भन्दाखेरि मैले चाहिँ महिला पुरुष दुइटै उत्तिकै उत्तरदायी हुन्छन् भनेर भन्छु।
हजुर। हजुर। जस्तो हजुरले अघि भन्दै गर्दाखेरि चाहिँ टेस्टहरू के के गर्नुपर्छ होला आईभीएफको लागि मान्छे कपाल तयार हुँदैछ भने लागिरहेको थियो कि मलाई। यदि कोही कपाल अब हामी आईभीएफै गर्ने भनेर निर्णयमा पुग्नुभयो भने चाहिँ उहाँहरूले के के टेस्ट गर्नुपर्छ होला, श्रीमानले के के गर्नुपर्छ र श्रीमतीले के के टेस्ट गर्नुपर्छ होला?
अब सबैभन्दा पहिला त मैले त श्रीमानको टेस्ट गर्न लगाउँछु। एक नम्बरमा मैले लेख्दाखेरि सबैभन्दा पहिला तपाईँको सबैभन्दा सजिलो जाँच हो।
हजुर।
अब आईभीएफ मात्रै होइन, हामीलाई बच्चा बस्न सकेन, बच्चा बसेन भनेर आउनुहुन्छ भने पहिलो जाँच चाहिँ श्रीमानको बिउ जचाउने। त्यसको लागि के पनि गर्नु पर्दैन, गर्नुपर्ने दुःख 3 दिन यौन सम्पर्क नगरिकन बिउ जचाउनुहोस् भन्छौँ।
हजुर।
किन भन्दाखेरि यदि दिनदिनै यौन सम्पर्क भइरहेछ भने शुक्राणुको मात्रा कम हुनसक्छ।
हजुर।
यदि धेरै दिनसम्म यौन सम्पर्क हुँदैन भने त्यसमा मरेका शुक्राणुहरू, बिग्रिएका शुक्राणुहरू धेरै आउँछन्। त्यसैले 3 दिनदेखि 7 दिनसम्म भन्छन्, तर मैले चाहिँ सबैलाई 3 दिन यौन सम्पर्क नगरिकन बिउ जचाउनुहोस् भनेर भन्छु। त्यसलाई अरू केही पनि गर्नु परेन, सस्तो जाँच पनि भयो, इन्जेक्सन पनि लगाउनु परेन, केही पनि गर्नु परेन।
हजुर।
जबकि महिलाहरूको जाँच चाहिँ अप्ठ्यारो खालका जाँचहरू हुन्छन् र महिलाको एक दिनमा जाँच गर्न सकिँदैन। महिलाहरूको जाँच गर्नको लागि 3 हप्ता लाग्छ।
हजुर।
3 हप्ता किन लगाउनु पर्यो भन्दाखेरि महिलाहरूको हर्मोनहरू कस्तो छ भनेर हेर्नको लागि महिनावारी सुरु भएको 2 दिनदेखि 5 दिनभित्रमा हेरिसक्नुपर्छ।
हजुर।
आज मिन्स सुरु भयो भने भोलिदेखि 5औँ दिनसम्म चाहिँ हेर्नु पर्यो।
हजुर।
त्यसपछि नलीहरू खुला छन् कि छैन भनेर एउटा एक्सरे गरिन्छ। त्यो एक्सरे चाहिँ महिनावारी सुरु भएको 7 दिनदेखि 10 दिनभित्रमा गरिसक्नु पर्यो। अनि अन्डा 12, 13, 14 दिनमा बन्ने भएको हुनाले त्यो समय पारेर अन्डा बनिएको छ कि छैन भनेर
फेरि अर्को टेस्ट गर्नु पर्यो।
योनिबाट भिडियो एक्सरे राखेर भिडियो एक्सरे गरिन्छ।
हजुर।
त्यसलाई टिभीएस भनेर भन्छ, फोलिकुलर मोनिटरिङ, अन्डा बनेको छ कि छैन भन्ने कुरा। र त्यसपछि कसै कसैको यदि अब रगतहरूमा खराबी आयो, कसैको टिबी, आज नेपालमा, इन्डियामा, यो हाम्रो ठाउँमा चाहिँ टिबी भएका चाहिँ थुप्रै, मैले टिचिङमा काम गर्दाखेरि अनि हामी कहाँ आईभीएफमा थुप्रै फेल भएर आउनुभएको महिलाहरू थुप्रै आउनुहुन्थ्यो।
हजुर। हजुर।
अनि हेर्दाखेरि 100 जना जाँच गरेको 6 जनाको टिबी भेटियो, क्षयरोग होइन।
टिबी भनेको क्षयरोग, टिबी रोग। हजुर।
त्यो अरू फोक्सोमा नभए पनि पाठेघरभित्र हुने क्षयरोग पनि नेपालमा हाम्रो यो एरियामा चाहिँ अलिकति बढी भएको हुनाले त्यसको जाँच गर्नुपर्ने अवस्था आएछ, सबैलाई गर्नु पर्दैन, गर्नुपर्ने अवस्था आएछ भने मिन्स भएको 21, 22, 23, 24 दिनतिर त्यो जाँच, त्यो चाहिँ फेरि एउटा सानो अपरेसनै हो, पाठेघरभित्रबाट भित्री तह निकालेर जाँच्न पठाउने प्रक्रिया हुन्छ।
हजुर।
त्यो चाहिँ 21, 22 दिनमा गर्नुपर्ने। त्यत्रो तिन हप्तासम्म लगाएर गर्ने, अनि लास्टमा हेऱ्यो श्रीमानको बिउ छैन, काम भएन नि।
हजुर।
त्यसैले मैले सबैभन्दा पहिला श्रीमानको बिउ जचाउनुहोस् हजुर भन्छु है।
हजुर। जस्तो अब आईभीएफको कुरा गर्दाखेरि चाहिँ धेरै मान्छेलाई अब यो भ्रम भन्ने कि भ्रम भन्न पनि अलि नमिल्ला फेरि होइन, आईभीएफ गऱ्यो भने चाहिँ स्योर सर्टै बेबी हुन्छ, अझ एउटा होइन कि आफूले चाह्यो भने दुईवटा पनि गर्न मिल्छ, अझ कसैले त तिनवटा पनि गर्न मिल्छ भन्ने खालको कुरा पनि छ।
हजुर,
आईभीएफ गर्ने बित्तिकै साँच्चीकै 100% बेबी हुन्छ त? सक्सेस रेट चाहिँ, मैले सक्सेस रेटको कुरा जोड्न खोजेको यहाँनिर।
अब यो आईभीएफको सक्सेस रेट चाहिँ दुईवटा कुरा, मेन कुरा दुईवटामा, एउटा चाहिँ भ्रूण कस्तो छ त्यसमा भर पर्यो, अर्को चाहिँ
हजुर।
पाठेघरको भित्री त पाठेघर कस्तो छ त्यसमा भर पर्छ। अर्थात् हाम्रो खेती केमा भर पर्छ, बिउ कस्तो छ त्यसमा भर पर्यो र माटो हाम्रो कस्तो खालको कस्तो जमिनमा हामीले चाहिँ खेती गर्दैछौँ भन्नेमा भर पर्छ।
जमिन कस्तो छ? हजुर।
त्यही कुरो चाहिँ त्यहाँ पनि एप्लाई हुन्छ।
हजुर।
र जुन हजुरले भन्नुभयो भ्रम भन्दाखेरि एकदमै भ्रम हो, सबै 100% कसैको पनि हुँदैन।
हजुर। हजुर।
100% हुने भएपछि त गजब भइहाल्थ्यो।
हजुर।
धेरै अब विभिन्न त्यो चाहिँ केमा भर पर्छ त, सक्सेस रेट केमा भर पर्छ भने ल्याब कस्तो छ, हाम्रो जहाँ गर्ने ठाउँ सेन्टर कस्तो हो, अनि गर्ने मान्छे कस्तो हो, त्यसमा भर पर्छ। त्यसमा अब कसैले चाहिँ 40% हाम्रो सक्सेस रेट छ भन्छन्, कसैले 80% भन्छन्। अब 80% भन्नेले कसैले चाहिँ अरूको बिउ निकालेर अरूको अन्डा निकालेर हालिदियो भने त्यसमा सम्भावना धेरै हुन सक्ने सम्भावना हुन्छ। अब होइन मेरो आफ्नैबाट चाहिन्छ जस्तो भए पनि हुन्छ भने त्यो चाहिँ महिला, उहाँको महिला र पुरुषको अन्डा कस्तो छ, अन्डाको क्वालिटी कस्तो छ, अनि पुरुषको शुक्राणु कस्तो छ, त्यसमा एउटा भर पर्यो भने अर्को चाहिँ ल्याब हाम्रो कस्तो ल्याबमा हामीले गरिरहेछौँ त्यसमा भर पर्छ।
हजुर। हजुर। हजुर।
त्यसैले यस्तै सबैले पाउँछ भन्ने छैन।
हजुर।
धेरैजसो एभरेजमा चाहिँ 40%को 40-45%ले सफलता पाउँछन् एकपल्ट गर्दाखेरि है।
हजुर।
अब दुई तिनपल्ट गर्दाखेरि 80%सम्म हुन सक्ने सम्भावना भयो। तर सबैले हामी बेबी लगेरै जान्छौँ। अब कसैको गर्भ बस्ला, गर्भ बसेर कन्टिन्यू नहोला, अर्थात् त्यो हुन भएन भने मिसक्यारेज हुन सक्ने सम्भावना भयो।
बिचमा मिसक्यारेज हुन सक्यो। हजुर।
त्यो पनि त्यही पाठेघरभित्र अवस्था कस्तो छ र इम्ब्रियोको क्वालिटी के छ भन्नेमा भर पर्छ।
जस्तो यसो हेर्दाखेरि आफ्नो सराउन्डिङमा हेर्दाखेरि पनि आईभीएफ गरेपछि चाहिँ दुईवटा बेबी देखिरहेको हुन्छ, त्यो चाहिँ कसरी?
त्यो त जति पनि त्यो चाहिँ के हुन्छ भने सक्सेस जुन अघि हजुरले भन्नुभयो
हजुर।
सक्सेस राम्रो होस् भनेर अब त्यहाँ त अघि मैले भने नि थुप्रै थुप्रै अन्डाहरू निकाल्छौँ हामीले, ती अन्डाहरूमध्ये कतिवटा अन्डा भ्रूण बन्छन्। अब कसैको 10वटा बन्ला, कसैको 12 बन्ला, कसैको 2टा मात्रै बन्ला। अब अन्डाहरू भ्रूणहरू जसको धेरै बनिएको छ या अब उ गर्दाखेरि 3 दिनको या 5 दिनको भ्रूण राख्न सकिन्छ पाठेघरभित्र। 5 दिनको राख्नु पायो भने सबैभन्दा राम्रो। 5 दिनको भ्रूण राख्यो भने प्रेग्नेन्सी हुने सम्भावना धेरै हुन्छ, गर्भ बस्ने सम्भावना धेरै हुन्छ।
हजुर।
भने 3 दिनको 2 दिनको भ्रूणभित्र हामीले ट्रान्सफर गऱ्यौँ भने त्यसमा सम्भावना कम हुन्छ। त्यसैले अब कसैले म 2टा बच्चा चाहन्छु भने 2टा इम्ब्रियो हामीले भित्र राखिदिनु पऱ्यो, 2टा बच्चा भयो, इच्छा अनुसार भयो।
हजुर। त्यो व्यक्तिको इच्छा अनुसार भयो। हजुर।
तर जति धेरै बच्चा हामीले राख्यौँ त्यति महिलालाई कम्प्लिकेसन हुन सक्ने सम्भावना बढी भयो र समयभन्दा पहिला डेलिभरी भएर बच्चालाई पनि अप्ठ्यारो हुन सक्ने सम्भावना बढी हुन्छ। त्यसैले चाहिँ यदि सकिन्छ भने सबैभन्दा राम्रो भनेको एउटा भ्रूण राख्नु सबैभन्दा उपयुक्त हो। कसै कसैको अब 3 दिनको राख्दाखेरि डाक्टरहरूले के गर्नुहुन्छ भने यो सम्भावना कम भएको हुनाले 2-3वटा राखिदियो भने 3वटै कसैको भइहाल्यो भने अनि 3टा पनि बचाउन सकिन्छ।
त्यसमा अब छोरा र छोरी यो राख्छु भनेर पनि राख्न मिल्छ छुट्याएर?
त्यो त मिल्दैन, त्यो नेपालको कानुनले मिल्दैन, त्यो नेपालको कानुनले दण्डनीय हो, हजुर पाइँदैन।
हजुर। हजुर। यो पनि मान्छेलाई रहेछ कि मैले चाहिँ आईभीएफ गर्छु, एउटा छोरा एउटा छोरी राख्छु, त्यस्तो पनि मैले सुनेको थिएँ कि।
हजुर हुँदैन, त्यस्तो हुँदैन,
अनि हजुर।
नेपालको नियम कानुनले मिल्दैन त्यो।
हजुर।
अब त्यसमा चाहिँ पिजिटी भन्छ, प्री कन्सेप्सनल जेनेटिक डायग्नोसिस भन्छन्, टेस्टिङ भन्छन्।
हजुर।
त्यसबाट गर्न नमिल्ने चाहिँ होइन, गर्न मिल्छ, तर नेपालको नियमले चाहिँ कानुन अनुसार मिल्दैन।
कानुन अनुसार मिल्दैन। हजुर। अब आईभीएफ के हो, आईभीएफ कसरी गर्ने, टेस्टहरू के के गर्नुपर्छ भन्ने कुराहरू पनि हामीले गऱ्यौँ होइन, सक्सेस रेटको कुरा पनि गऱ्यौँ। अब कस्टको कुरा आउँछ होइन, आईभीएफ गर्दाखेरि कति पैसा खर्च गर्ने अथवा कति पैसा खर्च हुन्छ भन्ने मान्छेलाई एकदमै धेरै लाग्छ नि त।
हजुर
आईभीएफ चाहिँ एकदम एकदम धेरै कस्टली छ, 15-20 लाख लाग्छ भनेर अलिकति डराउने मान्छेहरू पनि छन्, बच्चाको चाहना हुँदाहुँदै पनि।
हजुर।
नेपालको सिनारियोमा चाहिँ कति जति लाग्छ खर्च?
अब नेपालमा हेर्दाखेरि मैले थाहा पाए अनुसार चाहिँ धेरैजसो आईभीएफ सेन्टरहरूमा चाहिँ यसको प्याकेजमा गर्ने गरेका छन्।
हजुर।
अब 3.5 लाखदेखि लिएर 5 लाखसम्म छुट्याउँछन्। त्यो हाराहारीमा चाहिँ गर्ने गरेका छ। यदि तर त्यो चाहिँ केमा भर पर्छ त भनेर भन्दाखेरि धेरैजसो चाहिँ महिलाहरूको अन्डाको भण्डारमा पनि भर पर्छ होइन।
हजुर।
जति हामीले हर्मोनहरू बाहिर सबैभन्दा बढी खर्च हुने भनेको हर्मोनको इन्जेक्सनहरूमा खर्च हुन्छ। त्यसमा हर्मोनको इन्जेक्सन हामीले कस्तो इन्जेक्सन लगाउने, धेरै राम्रो एकदमै नामवाला कम्पनीको लगायो भने अलिकति खर्च बढी हुन्छ। अनि धेरै अब अन्डाको 40 वर्षको महिला आउनुभयो, उहाँको चाहिँ अन्डाको भण्डार कम हुन्छ, उहाँलाई चाहिँ हामीले 15-16वटा इन्जेक्सन लगाउनु पर्ने हुन्छ, 15 दिन 16 दिनसम्म लगाउनु पर्ने हुन्छ। अनि कुनै एउटा 20-25 वर्षको आउनु भएको छ भने उहाँलाई थोरै इन्जेक्सनहरूले पनि पुग्न सक्छ, उहाँको भण्डार राम्रो छ, छिटो अन्डा बढ्यो भने थोरै लगाउन सक्ने सम्भावना हुन्छ।
हजुर।
तर हजुरले अघि भन्नुभएको जुन चाहिँ 19-20 लाख भने त्यो चाहिँ सामान्य आफ्नै दम्पतिहरूलाई त्यस्तो नपर्नु पर्ने हो।
हजुर। हजुर।
अनि कसै कसैले अब अरूको अन्डा ल्याउने, पुरुषको शुक्राणु पनि लिने हो, त्यो पनि त्यति 15-20 लाख रुपियाँ त नपर्नु पर्ने हो।
हजुर।
किनभने त्यसमा पनि अन्डा पहिला चाहिँ अहिले त अब नेपाल सरकारले त्यसलाई निषेधित गरेको छ, अरूको अन्डा लिनै नमिल्ने भनेर गरेको छ। अहिले
हजुर।
अर्को डिसिजन नभएसम्म त्यो नगर्नु भनेर सर्कुलर नै गरेको हुनाले अहिले चाहिँ गर्न पाइँदैन। पहिला पनि यदि डोनरको चाहिँ लिँदाखेरि 50-60 बढीमा 1 लाख रुपियाँसम्म डोनरहरूले, अब त्यो हामीले फेरि डोनरसित आफै ऊ हुँदैन, डाक्टरहरूको पनि कन्ट्याक्ट हुँदैन, त्यसमा बिचौलिया भन्छ नि आजभोलि, बिचौलियाहरूले बिचमा कतिको खेल्छन् त्यसमा पनि धेरै भर पर्छ।
हजुर। हजुर। हजुर।
अब 20-25 लाख रुपियाँ लाग्ने भनेको जति बेला एकपल्ट सोरोगेसी भनेर आमाहरू जसको चाहिँ आफैले गर्भधारण गर्न नसक्ने अवस्था भएका, अरूबाट बच्चा पाउन सक्ने, त्यस्तोहरूको चाहिँ पहिला इन्डियनहरू आएर उनीहरूले चाहिँ 40 लाख रुपियाँसम्म पनि लिए भन्ने हल्ला चाहिँ हामीले सुनेको हो।
हजुर। हजुर।
तर सामान्य आईभीएफमा त 19-20 लाख रुपियाँ नपर्नु पर्ने हो।
है।
हजुर,
हुन्छ सर, आज हामीले नर्मल्ली आईभीएफ भनेको के हो भनेर बुझाउने प्रयास गऱ्यौँ। यदि हाम्रो अडियन्सलाई यो एपिसोडको अझै धेरै विस्तृतमा जान्न मन छ, फलोअप एपिसोड पनि ल्याए हुन्थ्यो जस्तो लाग्छ भने चाहिँ हामीलाई भन्नुहोला। पदमराज सरलाई चाहिँ धेरै धेरै धन्यवाद गुलाबी संवादको।
धन्यवाद, धेरै धेरै धन्यवाद, यहाँ बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद।
हजुर। हजुर, आज हामीले आईभीएफ भनेको के हो र आईभीएफको नेपालको कन्डिसन कस्तो छ र यसमा कस्ट कति लाग्छ, टेस्टहरू के के गर्नुपर्छ भन्ने बारेमा छलफल कुराकानी गऱ्यौँ। आजको एपिसोड तपाईँलाई कस्तो लाग्यो? आफूलाई लागेको कुरा हामीलाई हाम्रो इमेल gulabisamwad@gmail.com र गुलाबी संवादको फेसबुक पेजहरू, सोसल मिडियाका विभिन्न प्लेटफर्म र बाह्रखरीको विभिन्न सोसल मिडिया प्लेटफर्ममा पनि भन्न सक्नुहुन्छ। बाह्रखरी प्रेजेन्ट्स गुलाबी संवादको आजको एपिसोडबाट म पनि बिदा हुन्छु। नमस्ते।